मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ। हेलो एभ्रिवान, नमस्ते। स्मार्ट स्यान्डीको यो अर्को नयाँ ट्युटोरियलमा यहाँहरूलाई स्वागत छ। आज म यो ट्युटोरियलमा तपाईहरूलाई एडोब इनडिजाइनको गाइडको बारेमा केही कुरा भन्न गइरहेको छु र आज म तपाईहरूलाई यो भिडियोमा एडोबमा युज हुने एकदम हेल्पफुल टुल गाइडको बारेमा केही भन्न गइरहेको छु। सो गाइड भन्ने बित्तिकै हाम्रो डकुमेन्टहरू टाइप गर्ने बेलामा हामीलाई कुनै अब्जेक्टहरू ल्याएर राख्दाखेरि अब्जेक्टहरू अलाइन मिलाउनको लागि अथवा टेक्स्टहरूको जुन लेभल हुन्छ नि त्यो मिलाउनको लागि युजफुल टुल भनेको गाइड टुल हो। र त्यसको लागि हामीसँग दुईटा अप्सन छ। एउटा चाहिँ हामीले यो रुलर देख्न सकिन्छ, यो माथि रुलर बार देख्नु भएको छ, यो भर्टिकल र होरिजेन्टल रुलर बार हुन्छ दुईटा। अब हामीले त्यहाँ त्यो रुलर बारमा लगेर कतै क्लिक गरेर माउस नछोडिकन ड्र्याग गरेर तान्यौँ भने त्यहाँबाट केही चिज निस्किन्छ। देख्नु भएको छ, यो ड्र्याग हुँदाखेरि आइरहेको चिज देख्नु भएको छ। हो, त्यो चिज चाहिँ हाम्रो गाइड हो। त्यो चाहिँ हामीले कहाँनिर राख्ने भनेर हामीले डिफाइन गर्नु मिल्छ। जस्तो कि अब मान्नुहोस् मसँग यहाँ एउटा अब्जेक्ट छ, हो यो अब्जेक्ट छ। अब मलाई यो अब्जेक्टको साइडमा, जस्तै यो अब्जेक्टकोमा मैले गाइड बनाएर ल्याएर राखेँ, अब मलाई यही अब्जेक्टको प्यारलली यतापट्टि अर्को एउटा गोलो अब्जेक्ट बनाउनु छ अथवा केही बनाउनु छ भने मैले यहाँनिर ल्याउँछु, यहाँबाट बनाउनु सुरु गर्छु। ठिक छ, के भयो, यो दुईवटा अब्जेक्टको लेभल एउटै छ भन्ने कुरो देखियो कि हो। यस्तो यो मात्र नभइकन टेक्स्टहरूको अलाइनमेन्ट मिलाउँदाखेरि टेक्स्टहरू पनि कहिलेकाहीँ लेभल नमिल्दाखेरि त्यो केसमा चाहिँ यो गाइड युज हुन्छ। प्लस साइडमा कति मार्जिन छोडेको छ, के केमा कता कता मार्जिन छोड्ने, त्यो चिजहरू मिलाउनुको लागि पनि गाइड टुल युज हुन्छ। जसरी हामीले यताबाट यो गाइड तान्यौँ त्यसरी नै हामीले यताबाट अर्को गाइड तान्नु मिल्छ। अनि एउटा कुरा के कुरा याद गर्नु भन्दाखेरि तपाईँले यदि माथिबाट अथवा तलबाट गाइड ल्याउँदाखेरि यो डकुमेन्ट तपाईँको जनरली कस्तो छ भन्दा यो जनरली जति जति लेन्थको हुन्छ नि त्यसको हाफमा गाइड कतै आइपुग्दाखेरि गाइड एकछिन टक्क अड्यास हुन्छ। यसो सर तान्दै आउँदाखेरि कहीँ आइपुग्दाखेरि गाइड सर अड्ग्यास हुन्छ कि। अनि अहिले त मेरो यहाँ सर्फेस अलिकति स्मुथ छैन, that's why I am facing this problem, नत्र भए okay this must be the center. यो डकुमेन्टलाई टु इक्वली पार्टमा डिभाइड गर्ने यो सेन्टर हो भन्ने कुरा मैले थाहा पाएँ। अब यताबाट तान्ने बेलामा सर यसरी लाँदाखेरि यसरी यसरी लाँदाखेरि यहाँनिर आएर अडियो कि भनेको यो चाहिँ मेरो डकुमेन्टको सेन्टर पार्ट हो भन्ने थाहा भयो है। अब यसरी यसरी तान्दा कतिलाई इफेक्टिभ लाग्छ लाग्दैन, नत्र भए अब सिङ्गल इमेजहरू मिलाउँदाखेरि यति गाइड भए पुग्छ, it will be very easy, handy हुन्छ है रुलरबाट सर्ट सर्ट गाइड तान्नुको लागि। अनि रुलर यदि आएन भने चाहिँ कन्ट्रोल are shortcut key use गरौँ रुलर निकाल्न अथवा हटाउनु परेमा। अनि यो त एउटा गाइड ल्याउने र लाने तरिका भयो है। अब गाइड सार्नको लागि यहाँनिर लगेर गाइडमै क्लिक गरियो भने गाइड सिलेक्ट हुन्छ। अनि यहाँ देख्नु भएको छ नि यो ओरेन्ज, मैले मेरो तपाईँहरूकोमा यही कलर नआउन सक्छ, मैले मेरोमा ओरेन्ज बनाएको छु। र यदि मैले यही गाइड टुलमा क्लिक गरेँ भने यो निलो भयो, that means यो गाइड अहिले सिलेक्ट भएको छ। अब मैले अरू जनरल अब्जेक्टलाई जस्तो ट्रिट गर्छु नि मैले यसलाई त्यसरी नै ट्रिट गर्नु मिल्छ कि। अब मैले यसलाई यताउता सार्न मिल्यो, अब मैले यसलाई क्लिक गरेर डिलिट गर्नु मिल्यो है। यदि कहिलेकाहीँ ठ्याक्कै एक्ज्याक्ट नभेटिन सक्छ, कहिलेकाहीँ माउसले भने बेला क्लिक हुँदैन, माउस बिग्रेको बेलामा हामीले माउस ड्र्याग गरेर यसरी तान्यौँ भने पनि यो गाइड सिलेक्ट हुन्छ अनि डिलिट गर्नु मिल्छ। अब यो बाहेक अर्को छ हाम्रो, अब तपाईँलाई गाइडको कलर चेन्ज गर्नु मन लाग्यो भने हामी यहाँ गएर कलर चुज गर्न सकिन्छ। जस्तो कि तपाईँलाई रेड चाहियो गाइडको कलर भने रेड सिलेक्ट गर्नु, ओके गर्नु। अब यहाँबाट तपाईँले तान्नु, ठिक छ, निलो आएको होइन, यो सिलेक्ट भएको छ त्यही भएर निलो भयो। बाहिर क्लिक गरेपछि यो रातो देखियो, ठिक छ। अब यसले अब यो दुइटै सिलेक्ट गर्नु पर्ने, दुइटै सिलेक्ट गरियो, डिलिट गरियो, यो एउटा तरिका भयो। अब अर्को हामीसँग के छ, यो हाम्रो गाइड बनाउने लेआउटै हुन्छ क्या है। अब यसमा कोलुम भनेको फेरि अहिले योभन्दा अघिल्लो एपिसोडमा पढेको हाम्रो पेजको कोलुमको कुरो होइन, हाम्रो गाइड चाहिँ गाइडको कोलुमको कुरो हो कि। जस्तो अब अहिले हामीले कोलुमै बनाएर गऱ्यो, तर कोलुमै नबनाइकन पनि जस्तो कि मलाई तिनवटा कोलुममा काम गर्नु पर्यो, ठिक छ।
दुईटा, यो पेजलाई म दुई इक्वली पार्टमा डिभाइड गर्छु। गटर भनेको मैले पहिला एक्सप्लेन गरिसकेको छु, जुन बिचमा दुईटा कोलमको अथवा दुईटा मार्जिनको बिचमा रहने वेस्टेज स्पेसलाई गटर भनिन्छ। अनि यदि पहिला कुनै गाइडहरू छ भने यहाँबाट रिमुभ गर्न सकिन्छ, छैन भने केही फरक पर्दैन। अब यसलाई ओके गरिसकेपछि हाम्रो एउटा लेआउटमा आयो, ठिक छ। अब यो तिनवटा सेक्सन मेरो समथिङ केही पर्पजको लागि, यो तिनवटा अरू कुनै कुनै पर्पजको लागि हो भने म यहाँ जान्छु। अब यहाँ मलाई चाहिएको के हो, ठिक छ, I get my work started है। यसरी नै गाइड टुलहरू युजफुल हुन्छ भनेर चाहिँ इनडिजाइनमा भन्न खोजिएको छ। अब यसरी सिलेक्ट गरेर डिलिट गर्न सकिन्छ। Okay, that's it for this video. I hope you are learning something है। Don't forget to subscribe to my channel. Please do subscribe to my channel and share it with your friends. Thank you for watching.